मैले अघि भने जस्तै तपाईँले एउटा एक दिन त्यो डिसिसन लिनुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। म त्यही फिल्डमा भन्नुपर्दा जब म अस्ट्रेलिया आएँ, म हस्पिटालिटी सेक्टरमा थिएँ, म त्यसरी नै काम गर्थेँ। जब पनि अहिले मेरो कम्पनीले रेज्युमी हेर्छ, they are sucked, होइन, पहिला त यसरी काम गरिरहेको थिइस्, अहिलेतिर जब नै फरक छ। अनि त्यहाँनिर चाहिँ एउटा जहिले पनि च्यालेन्जिङ फ्याक्टर हुन्थ्यो मेरो लागि आफूलाई प्रुभ गर्न, म कसरी त्यसलाई प्रुभ गर्न सक्छु भनेर। म त्यहाँबाट निस्किनु थियो, मलाई त्यहाँबाट निस्किन मन लागेको थियो, किनभने चाहिँ यसरी नै लङ टर्ममा लाइफ चल्दैन। किन भन्दा भोलि बच्चालाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ, स्कुलबाट ल्याउनु पर्ने हुन्छ, त्यो टाइम स्याटरडे सन्डे बच्चाको छुट्टी हुँदाखेरि आफ्नो छुट्टी सँगसँगै मिलाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ हस्पिटालिटीमा बसेर मलाई स्याटरडे सन्डे छुट्टी दियो भने पोसिबल छैन पनि, होइन, unless you have your own restaurant। तर पनि त्यो आफ्नो ठाउँमा छँदैछ र म अहिले रेस्टुरेन्टको ओनर छैन, त्यही भएर चाहिँ एज अ इम्प्लोइ मैले त्यो डिसिसन लिएँ। मैले चाहिँ त्यही नै सोचेर गरेको थिएँ, जुन चाहिँ मेरो one of the best decision पर्छ मलाई। यो रेस्टुरेन्ट छोड्ने बित्तिकै म एनडिआइएसमा सिधै छिर्या पनि होइन र नेपालमा यसलाई सोर्स भनिन्छ, यहाँ चाहिँ रिफरेन्स भन्ने जुन चलन छ एउटा, त्यसको मलाई धेरै हेल्प भयो यहाँ। मेरो मैले अघि नै तपाईँलाई भने दुई चार जुन नाम थियो, उहाँहरूको हेल्पबाट मलाई चाहिँ आफ्नो करियर चेन्ज गर्न, स्विफ्ट गर्न धेरै सजिलो भयो। र म सधैँ यो कुराको मिटिङ हाम्रो भेट हुँदाखेरि मैले यो कुरा गरिरहेको हुन्थेँ र they are very helpful। मेरो फ्यामिली एन्ड फ्रेन्ड्स जो सर्कलमा हुनुहुन्छ, they are very helpful। जहिले पनि उहाँले गाइड गर्नुहुन्थ्यो, they are always motivating me। र उहाँहरूकै हेल्पबाट मैले त्यो इन्डस्ट्री, पुरानो इन्डस्ट्री त्यागेर नयाँमा छिर्ने मौका पाएँ, ब्रेक थ्रु त्यहाँबाट पाएँ मैले र त्यसरी आफूलाई प्रुभ गर्ने मौका पाएँ मैले। त्यसपछि चाहिँ यात्रा मेरो आफ्नै पछिल्लो एक्सपिरियन्समा म अगाडि बढ्दैछु र जुन ब्रेक थ्रुको कुरा भयो, त्यो चाहिँ एउटा रेफरेन्सबाट नै सुरु भएको कहानी हो र त्यसलाई चाहिँ मैले कन्टिन्यू दिन सकेँ, म सफल भएँ र आज म यो आसमा छु।